पहरी। फ्री भने आफै जाति हो यो, फ्री भन्ने जाति। भो भने भोटे, ग भने गनगाई, गनगाई, गनगाई भन्ने जाति। भू भने भुजेल, भुजेल, भू भने भुजेल। वा भने वालुङ, वालुङ भन्ने जाति। त्यस पछाडि आएर धी भने धिमाल, धिमाल। कु भने कुमाल, द भने दरै, ता भने ताजपुरिया, ताजपुरिया र रा भने राजवंशी, राजवंशी। गर्नु त 20वटा भयो कि भएन? 20वटा भयो। ल नभए तानतुन पारेर पनि पुर्याउनु पर्छ। ल ठिक छ। हो, अब यो पढ्ने आफ्नो आइडिया हुनसक्छ। तपाईँहरूले अब आइडिया छ भने त्यतातिर लाग्ने, होइन भने यसरी सम्झिने है। नसम्झी उपाय छैन, नसम्झिने अप्सन छैन। कसरी सम्झिने, you have अप्सनै अप्सन, जसरी सहिलो हुन्छ त्यसरी सम्झिने। तर सम्झिने कि नसम्झिने, there is no option, anyhow सम्झिने है, एनी how सम्झिने। ल अब अर्को तपाईँहरूलाई अर्को महत्त्वपूर्ण पाटोको कुरा गरिदिन्छु, जाति र तिनका नृत्य। अफिसरलाई योभन्दा अगाडि अघिल्लो पालि सोधेको जाति र तिनका नृत्यहरू भनेर, कुन जातिको नृत्य के हो भनेर तपाईँलाई मेन मेन सरस्वती सूत्रबद्ध रूपमा टिपाइदिन्छु। एक नम्बरमा कुरा गरौँ थारू है। थारू पनि एकदम नृत्यको धनी जाति हो। कसरी सम्झिने भने ल त कति बाज भनेर सम्झिने। ल त कति बाज्न सक्छौ, बाज त झगडा गर त कतिसम्म सक्छौ भनेर भनेको है। ल त कति बाज, ल भनेको लट्ठी नाच, लट्ठी नाच, तरबार नाच, लट्ठी नाच, तरबार नाच, कटेहर नाच, कटेहर नाच, तिन मासा, तिन मासा, तिन मासा नाच, बाह्र मासा नाच, तिन मासा नाच, बाह्र मासा नाच, बाह्र मासा नाच है, बाह्र मासा नाच। अनि ज भने जट जटिन, जट जटिन नाच। ल मलाई एउटा प्रश्नको आन्सर दिनुहोस्। जट जटिन नाच, तरबार नाच थारू जातिमा प्रचलित छ भने तरबारे नाच कुन जातिमा प्रचलित छ? ल कमेन्ट गर्नु त। तरबार नाच थारू जातिमा प्रचलनमा छ भने तरबारे नाच कुन जातिमा प्रचलनमा छ भनेर सोध्छ। टिएससीलाई पनि सोध्छ, सिलेबसमा छ, सोध्न सक्छ नि साथीहरू है। ल भन्नुहोस्, मगर भन्नु कहाँ मगरमा छ यार? मगरमा छ? छैन, हो गन्धर्वमा छ, गन्धर्व जाति लेख्नुहोस्। तर तरबारे नाच, तरबारे, तर तरबारे नाच भन्यो भने गन्धर्व जातिमा प्रचलनमा छ, गन्धर्व जाति भनेर सम्झिने है। हो, यस्तो ठाउँबाट झुक्काइदिन्छ कि प्रश्न। नेपालको झरनामा पढाएका छौँ नि हामीले, फुङफुङ झरना नुवाकोटमा पर्छ भने फुङफुङे झरना कहाँ पर्छ भनेर इक्जाममा सोधिसकेको छ। ल थारूको अत्यधिक सफलतापछि अब हामी दुई नम्बरमा कुरा गर्छौँ। दुई नम्बरमा जाउँ हाम्रो नेवार। नेवार जातिमा पनि होइन, नेवार जातिमा पनि धेरै थरीका नाचहरू प्रचलनमा छन्, जसलाई अलिकति सूत्रबद्ध रूपमा सम्झिने हो भने के भन्न सकियो भने कान बमलाधी भनेर सम्झिने, कान बमलाधी भनेर सम्झिने। नेवार जातिका नाचहरूलाई कान बमलाधी भनेर सम्झिने। का भनेको कार्तिक नाच, कार्तिक नाच र नरसिंह नृत्य, कार्तिक नाच, नरसिंह नृत्य, नरसिंह नृत्य। ल नेपालको चाहिँ इतिहास पढ्ने साथीहरूले कमेन्ट गर्नुहोस् त, कार्तिक नाच र नरसिंह नृत्यको प्रचलन चलाउने राजा को हुन्? कुन राजाले चाहिँ प्रचलन चलाएको? कार्तिक नाच र नरसिंह नृत्यको चाहिँ प्रचलन चलाउने राजा को हुन्? सोध्छ कुन राजाले चलाएको? नरसिंह आउने बित्तिकै कुन राजाको नाममा नरसिंह छ? सिद्धि नरसिंह मल्ल। हुन त लक्ष्मी नरसिंह मल्ल पनि छ, त्यो बौला कुरा नगरौँ, लक्ष्मी नरसिंह मल्ल बौला राजा हो, त्यही भएर त्यो बौलाको कुरा नगरौँ भनेर सम्झिने। फेरि राजालाई त्यसो भने होइन, तपाईँलाई सम्झिने तरिका मात्रै बताइदिएको है। अर्को चाहिँ एकदम धर्मात्मी, एकदम राजर्षि भनेर चिनिने सिद्धि नरसिंह मल्ल, त्यही भएर नामको पछाडि नरसिंह आएको सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्लले चाहिँ चलाएको भनेर सम्झिने है, कार्तिक नाच र नरसिंह नृत्य। त्यस पछाडि आएर ब भनेको बसन्त नाच, बसन्त नाच। म भने महाकाली नाच, महाकाली नाच। ला भने लाखे नाच, लाखे नाच। धी भने धिमान्ते नाच, धिमान्ते नाच, कतै कतैलाई धिमे नाच पनि भनिन्छ। ल यी नाचहरू नेवार समुदायमा प्रचलित नाचहरू हो, नृत्यहरू हो भनेर सम्झिनु पर्यो।
3 नम्बरमा कुरा गरौँ गुरुङ जाति। गुरुङ जातिको चाहिँ प्रचलित नृत्यलाई कसरी सम्झिने? घोघा मारो पुसो भनेर सम्झिने, घोघा मारो पुसो भनेर सम्झिने है, घोघा मारो पुसो भनेर सम्झिने। के हो यो भनेको? यो भनेको घो भने घोप्टी नाच, घोप्टी नाच, घा भने घाटु नाच, घाटु नाच, मा भने मारुनी नाच, मारुनी नाच, रो भने रोदी नाच, पु भने पुटपुटे नाच, पुटपुटे पुटपुटे नाच, सो भने सोरठी नाच। ल अब यसमा के छ भन्ने साथीहरू, केही नाचहरू चाहिँ विभिन्न चाहिँ जातिमा प्रचलनमा छ। जस्तो मारुनी नाचको कुरा हेर्ने हो भने मारुनी नाच गुरुङमा पनि प्रचलनमा छ, तामाङमा पनि प्रचलनमा छ हैन। अझ तामाङ भन्दा पनि मगर भनौँ न हैन, मगरमा पनि छ, गुरुङ समुदायमा पनि छ। त्यस्ता केही नाचहरू चाहिँ कमन हुन्छ, त्यसलाई कमनली नै सम्झिनु होला। 4 नम्बरमा कुरा गरौँ गुरुङ पछाडि तामाङकै कुरा गरौँ। ल तामाङ, तामाङ यसलाई सम्झिने तरिका भनेको मासेस भनेर सम्झिने, मासेस है, यसलाई तामासेस भनेर सम्झिने भयो, मासेस भनेर सम्झिने भयो। तामाङ जातिको मा भने मारुनी नाच, मारुनी नाच, से भने सेलो नाच, सेलो नाच, स भने सरस्वती नाच, सरस्वती नाच। सरस्वती नाच कुन जातिमा प्रचलनमा छ? अस्ति मात्रै एक्जाममा सोधेको छ, ख्याल गर्नु होला, तामाङ जातिमा प्रचलनमा छ। 5 नम्बरमा कुरा गरौँ लिधाचिया भनेर सम्झिने, लिधाचिया भनेर सम्झिने, आचिया भन्नेलाई लिधाचिया भनेर सम्झिने। लि भने लिम्बू, लिम्बू, लिम्बू जातिमा प्रचलनमा रहेको, धा भनेको धान नाच, धान नाच, धान नाच र चिया भने च्याब्रुक नाच, च्याब्रुक नाच, च्याब्रुङ नाच पनि भन्छ। शिक्षक सेवा आयोगलाई यहीँबाट सोधे होइन त, धान नाचमा गाइने गीतलाई के भनिन्छ भन्नु त? धान नाचमा गाइने गीतलाई के भनिन्छ? पालम भनिन्छ। झिन्झियाको कुरा आउँछ। धान नाचमा गाइने गीतलाई के भनिन्छ भनेर सोधेकै हो त होइन, तर त्यो भनेर सोधेको थिएन, पालमको बारेमा सोधेको थियो है, पालमको बारेमा सोधेको थियो शिक्षक सेवा आयोगलाई है, शिक्षक सेवा आयोगलाई सोधेको थियो। हो, धान नाचमा गाइने गीतलाई पालम भनिन्छ। त्यही भएर तपाईँहरूलाई मैले यसरी पढाइदिन्छु नि, एकतिरबाट पढिएन भने पनि अर्कोतिरबाट त्यो प्रसङ्ग तानिएर आउँछ र कुनै पनि कुराहरू छोड्दैन क्या है, त्यो भएर ख्याल गर्नु होला। धान नाचमा गाइने गीतलाई, धान नाचमा गाइने गीतलाई पालम भनिन्छ, पालम, पालम भनिन्छ भनेर सम्झिनु पर्यो। 6 नम्बरमा कुरा गरौँ रासाच भनेर सम्झिने, रासाच भनेर सम्झिने। के हो रासाच भनेको? रा भनेको राई, राई जातिमा साकेला नाच, सा भनेको साकेला नाच र च भनेको चण्डी नाच। च भनेको चण्डी पूजा पनि हो, चण्डी नाच पनि हो है। ल राई जातिमा साकेला नाच र चण्डी नाच भनेर सम्झिने। 8 नम्बरमा कुरा गरौँ, 7 नम्बर छुट्यो होइन, 7 नम्बरमा कुरा गरौँ मगर। मैले सकिहालेँ। मगर जातिको चाहिँ प्रमुख नृत्यहरूलाई कसरी सम्झिने भन्दा बहु बहु भूपा माझ, बहु भूपा माझ गोडो रोकौ भनेर सम्झिने, गोडो रोकौ भनेर सम्झिने, बहु भूपा माझ गोडो रोकौ भनेर सम्झिने है। बहु भूपा माझ गोडो रोकौ भनेर सम्झिने। मारुति होइन हौ, मारुनी हो, मारुति होइन मारुनी चाहिँ हो। ल ओके, बहु भूपा माझ गोडो रोकौ भनेर सम्झ्यौँ। ब भनेको बजौरे नाच, बजौरे नाच। हु भने हुड्किया नाच, हुड्किया नाच, हु आदि ड आदि क या, हुड्किया, हुड्किया नाच। अनि पा भू भनेको भूमे नाच, अनि पा भनेको पाङदुरे नाच, लोक के अरे शाखा अधिकृतलाई सोधेको भयो पाङदुरे नाच। मा भनेको मारुनी नाच, मारुनी नाच, झप्पे नाच, झप्पे नाच। अनि त्यस पछाडि गो भनेको गोपीचन नाच, गोपीचन, गोपीचन नाच। अनि गोडा भनौँ है, ल गोडा, डाम्फे नाच हो यो, डाबाट डाम्फे, डाम्फे नाच, रोबाट रोदी नाच, कौबाट कौरा नाच, कौरा नाच। ल, यी नाचहरू, यी नृत्यहरू मगर जातिमा प्रचलनमा रहेका नृत्यहरू हो भनेर सम्झिने। 8 नम्बरमा कुरा गरौँ सतार, अझ दसैँ नाच भनौँ। दसैँ नाच, दसैँ नाच कुन जातिमा प्रचलनमा छ भने सतार, सतारले दसैँ नाच नाच्छ। 9 नम्बरमा झिन्झिया नाच, झिन्झिया, झिन्झिया नाच कुन जातिले नाच्ने नाच हो भन्छ? झिन्झिया नाच मैथिली, मैथिली जातिले नाच्ने नाच हो झिन्झिया नाच है। मैथिली नाच जातिले नाच्ने नाच झिन्झिया नाच हो। ल, यति कुरा चाहिँ हजुरहरूले सम्झिनु पर्यो। दसैँ नाच सतार, झिन्झिया नाच मैथिली। ल ठिक छ। मगरको बहु भूपा माझ गोडो रोकौ भनेर सम्झिने। बहु भूपा माझ गोडो रोकौ, बजौरे हुड्क्या भुमे पाङदुरे मारुनी झप्पे गोपीचन्द डाम्फे रोदी कौरा है, रोदी कौरा भनेर सम्झिनु पर्यो। ल छ किन नहुनु, छ हो। मारुनी र रोदी दुइटैको है, मारुनी र रोदी दुइटैको। ल क्लियर त देखिनुपर्ने हो त, क्लियर देखिया छैन र? क्लियर देखिनुपर्ने हो। अब राउटेको ठ्याक्कै त्यस्तो खुलिएर चाहिँ डकुमेन्टहरूमा देखिँदैन, भेटिँदैन है। राउटे जातिको चाहिँ ठ्याक्कै त्यस्तो खुलेर डकुमेन्टहरूमा त्यस्तो भेटिया छैन, मैले भेटेको छैन है। यसो कतै त्यस्तो केही रहेछ भने हेर्नु होला। हो, नभएरै होला त्यस्तो, भेटिन भन्दै हुनुहुन्छ, नभएरै होला त्यस्तो है, नभएर। ल।